नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। बैंकबाट ऋण व्यवसाय गर्ने धेरैलाई यो प्रक्रिया झन्झटिलो लाग्छ। हुन पनि ऋण लिने त भन्यो, न कसरी प्रक्रिया अगाडि बढाउने भन्ने थाहा हुन्छ, न के के कागजात चाहिन्छ भन्ने थाहा हुन्छ, न कुन बैंकले कति ब्याज लिन्छ भन्ने थाहा हुन्छ, न कुन बैंकको सेवा सुविधा कस्तो छ भन्ने थाहा हुन्छ। अनि केही पनि थाहा नभएपछि त कि ऋण नै नलिनु पर्यो, लिनु परे पनि दलालको सहयोग लिनु पर्यो। अनि दलालले खान्छ आफू, अनि बीएमले 2% त मागेको छ, के गर्ने होला भन्ने ब्ल्याकमेलिङ सुरु गरिहाल्छ। पैसा नदिउ ऋण चाहिएको छ, पैसा दिउँ, 2% भनेको त ठुलै रकम भयो, बैंकले लिने सेवा शुल्क त छँदैछ। अनि केही सिप नलागेर एउटा ऋणी दलाललाई घुस बुझाउन तयार हुन्छ। न उसले मैले कति ब्याज तिर्नुपर्छ भन्ने अध्ययन गर्छ, न बैंकका शर्तनामहरू पढ्छ। ऋण नपाउन्जेल खुट्टा नै ढोग्न तयार हुन्छ ऊ। बैंकले जे जे सोध्छ सबै दलालले भने बमोजिम गरिदिन्छ उसले। अनि जब बैंकबाट उसले ऋण पाउँछ तब भोलिपल्टदेखि नै ऊ भन्न थाल्छ, बैंकले मलाई ठग्नुसम्म ठग्यो। केही समयपछि ब्याज बढ्छ, ऊ झन उफ्रिन्छ। 2% सुरुमै घाटा भइसक्यो, त्यसको पिरलो अब सुरु हुन्छ। धेरैलाई पछिल्लो समय भइरहेका घटना यस्तै छन्। तर खासमा ऋण लिनका लागि न बैंकलाई घुस बुझाउनु पर्छ न दलेहरूलाई। आफ्नो क्लियर प्रोजेक्ट वा के कामका लागि ऋण चाहियो भन्ने तथ्य र धितो भए तपाईलाई बैंकले ऋण नदिने कुरै छैन। व्यवसाय गर्ने तपाईँ भोलि ब्याज तिर्नुपर्छ तपाईँले, धितो तपाईँको, भोलि ऋण नतिर्दा नाम तपाईँको आउँछ, कालो सूचीमा तपाईँ पर्नुहुन्छ। अनि फोकटमा अरूलाई पैसा खुवायो अनि बैंकलाई सराप्यो। पछिल्लो समय ऋण नतिर्नेहरूको सङ्ख्या बढेको कारण पनि यही हो। यसो त कुन बैंकबाट ऋण लिँदा ठिक हुन्छ, कुन बैंकबाट ऋण लिँदा सस्तो ब्याज पर्छ भन्ने जस्ता जानकारी नहुँदा धेरै ऋणीहरू ठगिएको पनि सत्य हो। त्यसैले अब कसैले पनि त्यस्तो समस्या भोग्नु नपरोस् भनेर अर्थसरोकार.कमले डिजिटल प्रडक्ट बैंकर दाई ल्याएको छ। अब तपाईँले बैंकरदाई.अर्थसरोकार.कममा गएर कुन बैंकले ब्याज कति लिन्छ, मैले लिन खोजेको ऋणका लागि आवश्यक प्रक्रिया के के हुन्, के के कागजात चाहिन्छ भनेर विवरण हेर्न मिल्ने, बैंकहरूको ब्याजदर दाँजेर हेर्न मिल्छ। त्यसमा पनि विज्ञको सल्लाह चाहिए बैंकर दाईको आस्क एन एक्सपर्टमा गएर सोध्न मिल्ने समेत व्यवस्था गरेको छ बैंकर दाईले। ऋण मात्र होइन, बैंकर दाईमा आफूले बैंकमा पैसा राख्दा कुन बैंकले बढी ब्याज दिन्छ भन्ने कुरा पनि हेर्न मिल्छ। आफूले पसिना बगाएर कमाएको पैसाको कसलाई माया हुँदैन र त बैंकर दाई पोर्टलमा गएर कुन बैंकले कति ब्याज दिन्छ भनेर हेरेर सोही बैंकमा खाता खोली पैसा राख्न सक्नुहुनेछ। कतिपय ऋणीहरूलाई त बैंकको आधार दर कति छ भन्ने पनि थाहा हुँदैन। अब अर्थ सरोकारको बैंकर दाईमा कुन बैंकको आधार दर र निष्क्रिय कर्जा कति छ भन्ने विवरण पनि सहज रूपमा हेर्न मिल्छ। तपाईहरूमध्ये कतिपय क्रेडिट कार्ड लिने सोचमा हुनुहुन्छ होला, तर बैंकको सर्भिस र श्रीमती धेरैलाई अर्काकै राम्रो लाग्छ भन्ने ठट्टा त सुन्नु भएकै होला। बैंकको क्रेडिट कार्डको सेवा पनि आफूले कुनै एक बैंकबाट लिएपछि अर्को बैंकको मन पर्ने हुन्छ धेरैलाई। त्यसैले सुरुमै मैले वार्षिक रूपमा कति तिर्नुपर्छ, मासिक ब्याजदर के छ भनेर बुझेरै मात्र क्रेडिट कार्ड लिँदा सो कार्ड लिनुको मज्जा पनि हुन्छ। र बैंकर दाई प्लेटफर्ममा क्रेडिट कार्ड सम्बन्धी विवरण हेरेर कुन बैंकको सेवा लिँदा ठिक हुन्छ भनेर निर्णय गर्न सकिन्छ। तपाईलाई कहिलेकाहीँ यस्तो पनि भएको हुन सक्छ, बैंकको सेवा साह्रै झुर लागेर कहाँ गएर आफ्ना गुनासो पोखौँ, कसलाई गएर भेटौँ, त्यो बैंक त जानै नपरे हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ होला। वा कहिलेकाहीँ आहा त्यो बैंकको कर्मचारीले कस्तो राम्रो बोलेको, कति मजाले आफ्ना कस्टमरलाई बुझाएको, बैंकर भनेको त यस्तो हुनुपर्छ, सेवा भनेको त यस्तो हुनुपर्छ भन्ने पनि लागेको होला। तर बैंकको सेवा झुर लाग्दा घरमा गएर रिसाएर पनि भएन, बैंकको सेवा साह्रै मन पर्यो भनेर घरमा सुनाउँदा फेरि कुन चाहिँसँग लभ पर्यो कि भनेर घरमा शङ्का गर्लान् भन्ने पिर। बैंकलाई सेवा सुधारका लागि झकझकाउन र राम्रो कुरालाई राम्रो भन्न अब अर्थ सरोकारमा बैंकलाई रेटिङ गर्ने व्यवस्था पनि गरिएको छ, जसका लागि बैंकर दाई पोर्टलमा गएर रिभ्यू अप्सनमा गई आफ्नो बैंकलाई 1 तारादेखि 5 तारासम्म रेट गर्न सकिन्छ। 1 तारा भनेको लास्टै झुर सेवा छ भन्ने हो भने 5 तारा भनेको साह्रै राम्रो सेवा छ भन्ने हो। यसले समग्र बैंकहरूले पनि ग्राहकले आफ्नो सेवालाई कसरी लिइरहेका छन् भनेर ख्याल गर्न मद्दत पुर्याउँछ भन्ने हाम्रो विश्वास छ। कतिपयलाई यस्तो पनि भएको हुन सक्छ, बैंकले साह्रै दुःख दिएको पनि हुन सक्छ। स्वयं नियामक नेपाल राष्ट्र बैंकले बैंकको कुनै पनि सेवाप्रति चित्त नबुझे वा बैंकले दुःख दिए गुनासो लिएर आउनु भनेको छ, तर एउटा गुनासो पोख्न राष्ट्र बैंक धाउने कुरा पनि भएन। कतिपय बैंकहरूले त गुनासो गर्ने ठाउँ पनि वेबसाइटतिर कतै सहजै देख्न नसकिने गरी लुकाएर राखेका हुन्छन्। हामीले अब सबैजसो बैंक तथा वित्तीय संस्थाका गुनासो इकाइका इमेल ठेगाना, फोन नम्बर र गुनासो सुनवाई अधिकृतको नाम सहितको विवरण एकै ठाउँमा राखिदिएका छौँ। राष्ट्र बैंकमा गुनासो टिपाउने लिङ्क पनि त्यही छ। यदि यति गर्दा पनि तपाईँको गुनासो सुनवाई भएन भने हामीलाई सम्पर्क गर्ने ठेगाना पनि हामीले राखिदिएका छौँ। गुनासो सुन्ने राष्ट्र बैंकले नै हो, तर तपाईँको गुनासो किन सुनिएन भनेर दबाब जसले पनि दिन मिल्छ र हामी दिन्छौँ। बैंकिङ क्षेत्रमा अझ त्यसमा पनि लघुवित्तमा देखिएको अर्को समस्या हो, गर्ने बेलामा हाकिमले भनेर गरेको हुन्छ, फस्ने बेलामा आफू फसिन्छ। बैंकका धेरै साना तहका कर्मचारीहरू यसै गरी फसिरहेका हुन्छन्। लघुवित्तमा त झन राजीनामा स्वीकृत नगरिदिएर एचआरले हैरान नै पारे भनेर स्वयं अर्थ सरोकारमा दिनमा 1-2 फोन आइ नै रहेका हुन्छन्। लघुवित्त सिधै कानुनी उपचारमा जान्छु भनेर धम्की दिन्छ। बिचरो कर्मचारी मुद्दा मामिला भनेपछि त्यसै तर्सिन्छ। नतर्सियोस् पनि किन, न उसँग वकिललाई दिने पैसा हुन्छ न वकिल चिनेको हुन्छ। तर मुद्दा मामिला भनेको तर्सिने चिज होइन। कानुनी उपचार जसले खोज्दा पनि हुन्छ। गल्ती एउटाले गर्ने र आफू फस्ने कुरा कसरी सहनु? त्यसैले कुनै पनि बैंक तथा वित्तीय संस्थाका कर्मचारी साँचो अर्थमा अन्यायमा परेका छन् र तिनलाई कानुनी सहायता दिने कोही भएनन् भने अब अर्थ सरोकारले निशुल्क कानुनी सहायता दिन्छ। यसका लागि निशुल्क कानुनी सहायता अप्सनमा गएर आफ्ना समस्या टिपाउन सकिन्छ। अब बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूको प्रसङ्ग एकैछिनलाई छोडेर बैंकमा जागिर खाने तयारी गर्ने वा सोच्नेहरूका कुरा गरौँ। बैंकमा जागिर खान्छु भनेर रात दिन मेहनत गर्नेहरू पनि छन्, तर स्मार्ट मेहनत नहुँदा उनीहरू लिखित परीक्षामा नै फेल हुन्छन्। एक त कुन बैंकमा जागिर खुलेको छ भन्ने थाहा पाउन नै 10 ठाउँ चार्नुपर्छ, अर्को बैंकको तयारी त गर्ने, परीक्षामा के कस्ता प्रश्नहरू आउँछन् भन्ने थाहा नै हुँदैन। बैंकको जागिरका लागि तयारी गरिरहेकाहरूको यही मर्का बुझेर अब अर्थ सरोकारको बैंकर दाई प्लेटफर्ममा निशुल्क अनलाइन परीक्षा दिन पाइने व्यवस्था गरिएको छ। यो तयारीका लागि मोडल परीक्षा हो। तपाईले कुन कुन प्रश्न मिलाउनु भयो, कुन कुन बिगार्नु भयो र कति नम्बर प्राप्त गर्नुभयो भन्ने कुरा पनि तुरुन्त थाहा हुने यो सिस्टम पूर्ण रूपमा निशुल्क छ। कतिपय कोचिङ सेन्टरहरूले यस्तै परीक्षाको समेत पैसा लिने गरेका छन्, तर अब बैंकर दाई प्लेटफर्ममा गएर तपाईले निशुल्क परीक्षा दिन सक्नुहुन्छ, आफूलाई निखार्न सक्नुहुन्छ, समग्रमा भन्दा पढ्न सक्नुहुन्छ। बैंकको तयारी गरिरहेकाहरूलाई मलाई कसैले सिकाउँदैन यार भन्ने पर्छ। बैंकमा काम गरिरहेकाहरूलाई एक त नचिनेको हुन सक्छ, अर्को फुर्सद नहुन सक्छ। सबै मिलेर एकै ठाउँ कुरा गर्ने समय मिल्दैन। अनि के गर्नु, उता बैंकरका पीडा आफ्नै छन्। बैंकरको कुरा बैंकर बाहेक कसैले बुझ्दैन। यसो बैंकका समसामयिक विषयमा कुरा गरौँ न भन्दा एक त फुर्सद छैन, अर्को साझा प्लेटफर्म छैन। बैंकरहरूको यही समस्यालाई मध्यनजर गरेर हामीले बैंकका कर्मचारी र बैंकको तयारी गरिरहेकाहरूका लागि छुट्टै सामाजिक सञ्जालको लयमा बैंकिङ चौतारी नामक प्लेटफर्म बनाएका छौँ। बैंकर दाईमा गएर आफ्नो युजर प्रोफाइल बनाएर बैंकिङका गफ गर्न एउटा जानेकोले अर्को नजानेकोलाई सिकाउने गर्न मिल्छ। बैंकिङ क्षेत्रका रमाइला कुरा, गसिपहरूका बारेमा पनि कुराकानी गर्न पनि मिलिहाल्यो। नेपालमा कुन बैंक सबैभन्दा राम्रो वा कुन सिइओ सबैभन्दा बढी रुचाइएको भन्ने तथ्याङ्क कतै छैन। तर अब बैंकर दाई प्लेटफर्म मार्फत तपाईले आफूलाई मन परेको बैंकलाई रेटिङ दिन मात्रै होइन, आफूलाई मन परेको सिइओलाई लाइक गर्न पनि सक्नुहुन्छ। लाइकलाई भोट मानेर सिस्टमले पछिल्लो एक महिनामा कुन सिइओ वा कुन बैंक बढी रुचाइएको छ भन्ने डाटा निकालिदिन्छ। अझ बैंकहरूमा कामको प्रेसरले कहिलेकाहीँ आफ्नै जन्मदिन बिर्सिने समस्या पनि हुन्छ। श्रीमती वा गर्लफ्रेन्डको जन्मदिन बिर्सिएर फकाउने महिना दिन लागेको पीडाको त झन् के हिसाब गर्नु। अब आफ्नै जन्मदिन यस्तो हुन्छ भने आफ्नो बैंकको वार्षिक उत्सव यसपालि यसरी मनाउने भनेर सर्कुलर नआएसम्म थाहा हुन्न। अब त्यस्तो हुँदैन। नेपालका सबै बैंक तथा वित्तीय संस्थाका वार्षिक उत्सव कहिले हो भन्ने विवरण पनि बैंकर दाई प्लेटफर्ममा उपलब्ध छ।
यसका अतिरिक्त कुन बैंकको शाखा कहाँ छ भन्ने विवरण पनि अर्थ सरोकारको बैंकर दाईमा उपलब्ध छ। बैंकर दाईको डाउनलोड सेक्सनमा गएर राष्ट्र बैंकका पछिल्ला सर्कुलरहरू पनि हेर्न सकिन्छ। निकट भविष्यमै बैंकर दाईकै आयोजनामा बैंकिङ तयारी कक्षा सञ्चालनको तयारी गरेका छौँ हामीले। हामीले नै सञ्चालन गरेनौँ भने पनि कहाँ कहाँ त्यस्ता कक्षाहरू सञ्चालन हुनेछन् भन्ने जानकारी हामी दिनेछौँ। बैंकिङ क्षेत्रमा अर्को रमाइलो कुरा चल्छ बेला बेला। राशिफलमा मिष्टान्न भोजन लेखिएको हुन्छ, त्यही दिन भोकै परिन्छ। अझ त्यही दिन पेट अगाउन्जेलसम्म हाकिमको गाली खानुपर्छ। एस्ट्रोलोजी एउटा विज्ञान हो। सुन्दा अचम्म लाग्न सक्छ, तर कसैलाई कुनै महिना फाप्दै फाप्दैन, कसैलाई कुनै रङ फाप्दैन। एस्ट्रोलोजीको सोही कुराहरू समेटेर हामीले छुट्टै बैंकिङ राशिफल लिएर आएका छौँ। हालका लागि हामीले वार्षिक राशिफल प्रस्तुत गरेका छौँ। छिट्टै मासिक र त्यसपछि साप्ताहिक राशिफल ल्याउने तयारीमा छौँ। तर राशिफल विशुद्ध बैंकिङ राशिफल। एस्ट्रोलोजीमा चासो राख्ने बैंकरको लागि यो गजबको कुरा हुन सक्छ, किनकि दशा बिग्रिएका बेला गरिने हस्ताक्षर नै हो जिन्दगीभर पिरोल्ने। नत्र बैंकिङ क्षेत्रका सबैभन्दा सोझा CEO नै किन प्रहरी हिरासतमा जानु परेर दुःख पाउनु पर्थ्यो र किन अरूले गलत गरेको कामको सजाय भोग्दै थुप्रै बैंकरहरू जेल जानु पर्थ्यो र? तपाईँ मान्नुहोस् या नमान्नुहोस्, कतै न कतै गलत दिनमा गरेको सही कामले वा सही दिनमा गरेको गलत कामले पनि नसोचेको परिणाम ल्याउँछ। हामीले राशिफलमाथि विश्वास गर्नेहरूका लागि बैंकिङ राशिफल ल्याएका छौँ। यस अलावा बैंकर दाई प्लेटफर्ममा हामी बैंकिङ घोटालाका केस स्टडी पनि बिस्तारै राख्दै जानेछौँ। बैंकरले पढ्नुपर्ने कुराहरू अर्थ सरोकारको बैंकर दाई प्लेटफर्ममा पनि उपलब्ध हुनेछ। समग्रमा भन्दा बैंकका कर्मचारी, ऋणी, बैंकमा पैसा राख्न चाहने ग्राहक, बैंकमा जागिर खान चाहनेहरू सबैका लागि एउटा साझा चौतारी होस् भनेर हामीले बैंकर दाई प्लेटफर्म बनाएका छौँ। यसको भरपूर उपयोग गर्न सक्नुहुनेछ। हामी नयाँ छौँ, केही सुधार्नु परे प्रतिक्रिया दिन सक्नुहुनेछ। राम्रो लागे अरूलाई भनिदिनु होला, केही चित्त नबुझे हामीलाई भनिदिनु होला। हामी बैंकका कर्मचारी, ऋणी र बैंकमा जागिर खानेहरूलाई आफ्नै परिवार सरह मान्छौँ। त्यसैले पनि हामीले यो प्लेटफर्मको नाम बैंकर दाई भनेर राखेका हौँ। कहिलेकाहीँ लाग्छ नि, अरूले ननिकालेको समाधान पनि दाईबाट निस्किन्छ। अरूलाई भन्न नसकेको कुरा दाईलाई भनिन्छ। दाईले आफूभन्दा अलि बढी रिसर्च गरेको हुन्छ र समस्याको समाधान निस्किन्छ। त्यसैले पनि बैंकर दाई राखेका हौँ हामीले हाम्रो प्लेटफर्मको नाम। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।